नमस्कार। राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको शुभ आगमन हुँदैछ। सम्मानका निम्ति यथास्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु।
चल शतक।
सलामी अर्पण।
राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू एवं प्रथम महिला श्रीमती सविता पौडेलज्यूको शुभ आगमनसँगै अब मूल समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा समारोहका विशिष्ट अतिथि सम्माननीय उपराष्ट्रपति राम सहाय प्रसाद यादवज्यूको आसन ग्रहण भइसकेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालज्यूको पनि आसन ग्रहण भइसकेको छ। साथै माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, राष्ट्रिय सभा संसदीय समितिका माननीय सभापतिज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू एवं स्थानीय तहका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू, आमन्त्रित महानुभावहरू एवं सञ्चारकर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब सम्माननीय राष्ट्रपतिज्यूलाई राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका सदस्य सचिव एवं गृह सचिव राजकुमार श्रेष्ठज्यूले कार्यक्रम पुस्तिका प्रदान गर्नुहुनेछ। अब राष्ट्रिय सम्मानका निम्ति राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै राष्ट्रिय गान प्रस्तुत हुनेछ। यसर्थ राष्ट्रिय सम्मानमा सरिक भइदिनु हुनका लागि सबैमा अनुरोध गर्दछु। पश्चात सँगै शहीद सम्मानका निम्ति मौन धारण पनि हुनेछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिका लागि एक मिनेट मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद।
पाँच, गुलाब फट, 20,
अब नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2082 अङ्कित ब्यानर प्रदर्शन र पुष्पवृष्टि हुनेछ। सैनिक हवाई सेवाको हेलिकप्टर बिस्तारै मैदानमा प्रवेश गरेको छ। ब्यानर प्रदर्शन र पुष्पवृष्टि भइरहेको बेल हेलिकप्टरको नेतृत्व पाइलट सेनानी शिशिर कोइरालाले गर्दै हुनुहुन्छ। साथमा पाइलट क्याप्टेन निरज राई हुनुहुन्छ अनि एयर लियाजन सेनानी शर्मिला खड्का हुनुहुन्छ। यसै हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2082 अङ्कित ब्यानर प्रदर्शन गर्दै चक्रपथ परिक्रमा हुनेछ। अब मैदानबाट रङ्गीचङ्गी बेलुनहरू उडाउने कार्यक्रम रहेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। अब मुलुकमा शान्तिको कामना गर्दै नेपाली सेनाका जवानहरूद्वारा शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। अब नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा इज्जत अर्पणका लागि मार्च पास हुनेछ। मार्च पासको नेतृत्व नम्बर 1 बाहिनीका बाहिनीपति सहायक रथी सुनिल सिंह राठौरज्यूले गर्दै हुनुहुन्छ।
चल, सातक, कवच, दाहिने मोहरा, दाहिने फर्क, कवच, अंशस, छिटो हिँड।
सुरक्षा निकायका महानुभावहरूलाई अगाडिबाट निशान पास हुँदा यथास्थानबाट उठी सलाम गरिदिनु हुन पनि अनुरोध गर्दछु। मार्च पासको नेतृत्वसहित नम्बर 1 बाहिनीका बाहिनीपति सहायक रथी सुनिल सिंह राठौर, नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली। मार्च पासमा नेपाली सेना नेतृत्वसहित श्री रणभैरव गणका गणपति प्रमुख सेनानी केशव सिलवाल। मार्च पासमा श्री पुरानो गोरखगण क गुल्म नेतृत्वसहित सेनानी सुदीप देउजा। मार्च पासमा श्री फर्स्ट राइफल गण ख गुल्म नेतृत्वसहित सेनानी मित्र बहादुर नेपाली। मार्च पासमा गोरखकाली गुल्म महिला गुल्म नेतृत्वसहित गुल्मपति सेनानी प्रतिमा बोहरा।
मार्च पासमा नेपाल प्रहरी मार्च पासको नेतृत्व प्रहरी उपरीक्षक अपिल राज बोहराले गर्दै हुनुहुन्छ। नेपाल प्रहरीको ब्यान्ड नेतृत्वसहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पली मगर। मार्च पासमा नेपाल प्रहरी सशस्त्र गण समूह नेतृत्वसहित प्रहरी निरीक्षक महेन्द्र खड्का। मार्च पासमा नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक सरिता मचामसी। मार्च पासमा नेपाल प्रहरी विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक सबिन बाबु अर्याल। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक किशोर सिंह ऐरी। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक उदय शमशेर जवरा।
मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल मार्च पासको नेतृत्व सशस्त्र प्रहरी उपरीक्षक तुल बहादुर भण्डारीले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाल। मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक नेउपाने। मार्च पासमा सशस्त्र प्रहरी सेरेमोनियल गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक देवराज राई। मार्च पासमा सशस्त्र प्रहरी दङ्गा व्यवस्थापन गुल्म नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक गणेश दत्त पाण्डे। अब काठमाडौँ महानगरपालिका तथा ललितपुर महानगरपालिका लगायत काठमाडौँ उपत्यकाभित्रका विभिन्न पालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाले झाँकी प्रस्तुत गरिरहेको छ। काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। नगर प्रहरी सहित काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक प्रस्तुतिहरू, बाँसुरी वाद्यवादन, यसैगरी धिमे बाजा सहित दुनियाँ प्रदर्शन। यतिखेर दुनियाँ तथा धिमे बाजाको प्रस्तुति सहित काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। धिमे बाजा र दुनियाँ प्रदर्शन सँगै काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत विश्वभरि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। झाँकीकै क्रममा यतिखेर ललितपुर महानगरपालिकाले पनि सांस्कृतिक झाँकी अन्तर्गत बाँसुरी वाद्यवादन सँगसँगै हाकु पटासीको पहिरनमा झाँकी प्रदर्शन, धिमे नृत्य प्रस्तुत भइरहेको छ। बाँसुरी वाद्यवादन, धिमे बाजा वाद्यवादन ललितपुर महानगरपालिकाको तर्फबाट। धिमे बाजा विशेष गरी नेवारी समुदायको परम्परागत र प्रतिष्ठित वाद्ययन्त्रको रूपमा परिचित छ। यतिखेर परम्परागत झाँकीहरू प्रस्तुत गर्ने क्रममा गोकर्णेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी, गोकर्णेश्वर नगरपालिकाले पनि परम्परागत सांस्कृतिक झाँकी प्रस्तुत गर्ने क्रममा सबैभन्दा अगाडि हाकु पटासीको पोसाकमा झाँकी अगाडि बढेको छ। त्यसैगरी धिमे बाजाको प्रस्तुति, हाकु पटासी पहिरन र धिमे बाजाको यो वाद्यवादनसँगै गोकर्णेश्वर नगरपालिकाको झाँकी अगाडि बढेको छ। यसैगरी कागेश्वरी मनोहराको झाँकी पनि अगाडि बढेको छ। कागेश्वरी मनोहराको झाँकी पनि अगाडि बढिरहेको छ। कागेश्वरी मनोहराको नगर प्रहरीहरू, यसैगरी धिमे बाजा वाद्यवादन, हाकु पटासी पहिरनमा परम्परागत सांस्कृतिक प्रस्तुतिसहित यतिखेर कागेश्वरी मनोहराको झाँकी अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। यसैगरी बुढा नीलकण्ठ नगरपालिकाको झाँकी पनि बिस्तारै अगाडि बढिरहेको छ। बुढा नीलकण्ठ नगरपालिकाले झाँकीको क्रममा नगर प्रहरी र कर्मचारी सहितको झाँकीलाई अगाडि बढाएको छ। यतिखेर बुढा नीलकण्ठ नगरपालिका, बुढा नीलकण्ठ नगरपालिका तामाङ सेलोको नृत्यसहित यतिखेर बुढा नीलकण्ठ नगरपालिकाले आफ्नो सांस्कृतिक प्रस्तुति अगाडि बढाइरहेको छ। तामाङ सेलो तामाङ समुदायको मौलिक र लोकप्रिय लोकगीत तथा नृत्य शैली हो। यो गीत नृत्य विशेष गरी डम्फु बाजाको तालमा नाचिन्छ र टुङ्नाको धुनमा गाइन्छ। डम्फु र टुङ्नाको धुनमा यतिखेर तामाङ सेलो प्रस्तुति भइरहेको छ बुढा नीलकण्ठ नगरपालिकाको तर्फबाट। टुङ्ना र डम्फु सेलो तामाङ समुदायको सांस्कृतिक पहिचान तथा तामाङ जातिको जीवनशैली, संस्कृति, प्रेम, दुःख सुख, प्रकृति र सामाजिक भावनालाई व्यक्त गर्ने माध्यम हो। बुढा नीलकण्ठ नगरपालिकाले झाँकीको क्रममा तामाङ सेलो तामाङ नृत्यलाई प्रस्तुत गरेको छ। यसैगरी झाँकीकै क्रममा अगाडि बढिरहेको छ। यतिखेर नागार्जुन नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। टोखा नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। बुढा नीलकण्ठपछि टोखा नगरपालिका, टोखा नगरपालिकाले पनि नगर प्रहरी, नेपाली स्काउटसँगै धिमे वाद्यवादन झाँकीमा प्रस्तुत गरेको छ। टोखा नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। टोखा नगरपालिकासँगै नागार्जुन नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। नागार्जुन नगरपालिकाले नगर प्रहरी र कर्मचारीसँगै काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक देवी नृत्य प्रस्तुत गरेको छ। देवी देवताहरूको यतिखेर सांस्कृतिक झाँकी प्रस्तुतिमा नागार्जुन नगरपालिकाले देवी देवताहरूको परम्परागत सांस्कृतिक नृत्य प्रस्तुत गरिरहेको छ। देवी देवताहरूसँगै काठमाडौँ उपत्यकाभित्र अत्यन्तै प्रचलित अर्को नृत्य रहेको छ लाखे नृत्य। लाखे नृत्य नेवारी समुदायको एक प्रसिद्ध परम्परागत नृत्य हो। यो नृत्य विशेष गरी जात्रा पर्व तथा धार्मिक उत्सवका अवसरमा प्रस्तुत गरिन्छ। यतिखेर झाँकीको क्रम चलिरहेको छ। नागार्जुन नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। यसैगरी मध्यपुर ठिमी नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। मध्यपुर ठिमी नगरपालिकाले पनि आफ्नो सांस्कृतिक झाँकीमा धिमे वाद्यवादनलाई प्रस्तुत गरेको छ। धिमे वाद्यवादनमा युवा भाइहरूको सहभागिता रहेको छ। मध्यपुर ठिमी नगरपालिकाको झाँकीमा अर्को सांस्कृतिक झाँकी छ धामी झाँकी। धामीहरूको डम्फु वाद्यवादनसँगै यतिखेर झाँकी अगाडि बढिरहेको छ। धामी संस्कृति, धामी परम्परालाई यतिखेर मध्यपुर ठिमी नगरपालिकाले आफ्नो झाँकीमा प्रस्तुत गरेको छ। धिमे वाद्यवादनसँगै धामी संस्कृति, धामी परम्पराको झाँकी प्रस्तुत गरेको छ मध्यपुर ठिमी नगरपालिकाले। यसैगरी काठमाडौँ उपत्यकाभित्रका सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा यतिखेर गोदावरी नगरपालिकाले पनि आफ्नो सांस्कृतिक झाँकीमा नगर प्रहरीहरूसँगै धिमे वाद्यवादन प्रस्तुत गरेको छ। धिमे वाद्यवादन र बाँसुरी वादन एकसाथमा बाँसुरी वाद्यवादन तथा धिमे वाद्यवादनसँगै गोदावरी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रका विविध सांस्कृतिक प्रस्तुतिहरू यतिखेर प्रस्तुत भए। काठमाडौँ उपत्यकाभित्रका विभिन्न नगरपालिकाहरूले उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झाँकीहरू यतिखेर प्रस्तुत गरिरहनु भएको छ।
अब मुलुकभित्रका सांस्कृतिक विविधता झल्कने प्रस्तुतिसहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त सांस्कृतिक प्रस्तुति रहनेछन्।
मङ्गलम मङ्गलम मङ्गलं भव, मङ्गलम मङ्गलम मङ्गलं पुनः।
हो, सबैको मंगल होस्। रगत पसिनाले लेखिएको इतिहास, सङ्घर्षको बाली, जनताको हातमा राज्यको शक्ति, गर्वले बोल्छ आज यो देशभक्ति। स्वाधीनता, अधिकार र समानताको मूल, विकासको संवाहक, परिवर्तनको बिगुल, जनताको जीवन जनताकै शान, युगौं युग बाँचोस्।
छातीसँगै निधारभित्र बाँचिरहेछ नेपालीको स्वाभिमान। वीरताको कथा बोकेको हो, वीरताको कथा बोकेको इतिहासको त्यो चिनो ढल्किएकै सुहाउँछ टोपी, तर कहिल्यै नझुकोस् राष्ट्रको मान, तर कहिल्यै नझुकोस् राष्ट्र।
अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत सङ्गीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। नुहुन दिँदैनौ हे माता, यही हो नेपाल नेपालीको घर, पंक्षीमा डाँफे राम्रो, फुलमा लाली गुराँस र पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुतिसहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम। ब्यान्ड निर्देशनसहित प्रहरी नायब उपरीक्षक रमन बहादुर पलिमगर, पंक्षीमा डाँफे राम्रो, फुलमा लाली गुराँस।
अब संयुक्त ब्यान्ड डिस्प्लेको निर्देशन सहित प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम, पश्चिम कोही पूर्व घर, आँगन तर एउटै हो। अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यहरू, उपस्थित विशिष्ट पदाधिकारीज्यूहरू, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिज्यूहरू, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, राष्ट्र सेवकहरू, परिवर्तनको हुटहुटी बोकेको युवा समुदाय, सञ्चारकर्मी मित्रहरू, स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अभिवादन। 76औं राष्ट्रिय प्रजातन्त्र दिवसको यस अवसरमा सर्वप्रथम जहाँ निरङ्कुश राणा शासनको अन्त्य गर्न र जनधिकार, स्वतन्त्रता, सुशासन, समतामूलक विकास सहितको प्रजातन्त्र स्थापना गर्न इतिहासका विभिन्न कालखण्डमा भएका आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 2007 सालको क्रान्ति केवल शासन परिवर्तन मात्र थिएन, त्यो नेपाली जनताको आत्मसम्मान, अधिकार र स्वाभिमानको उद्घोष थियो। त्यही सालको फागुन 7 गते हामीलाई रैतीबाट नागरिक बनाउने एउटा महान दिन थियो। आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जग पनि 2007 सालको राजनीतिक क्रान्ति नै हो। तसर्थ त्यस दिनको सम्झनामा आज उत्सव मनाउन हामी यहाँ उपस्थित भएका छौँ। प्रजातन्त्र दिवस मनाइरहँदा हामीले आत्मसमीक्षा गर्नै पर्छ कि किन 2007 को उपलब्धि 2017मा खोसियो, किन 2036, 2046, 2062, 63 र फेरि 2082मा पनि सडकमा जनता उत्रिनु पर्यो, किन यसपटक कलिला जेन्जी युवाहरूले पनि गोलीको परवाह नगरी आवाज उठाउनु पर्यो। उत्तर प्रष्ट छ। हामीले लोकतन्त्रको नारा भट्ट्यायौँ, संविधानमा अक्षरका सुन्दर बान्की सजायौँ, तर त्यसको लोकतान्त्रिक व्यवहार र संस्थागत गरेनौँ, गर्नै चाहेनौँ। सिद्धान्तमा लोकतन्त्र आयो, तर व्यवहारमा विभेदलाई नै प्रश्रय दिइरह्यौँ। संविधानमा समानता लेख्यौँ, तर संरचनामा असमानतालाई नै जोगाइरह्यौँ। एउटै वर्ग सत्तामा थायी रूपमा हालीमुहाली गरिने, स्रोत साधनमा एकाधिकार जमाइरहने र राज्य संरचनामा पजनी चलाइरहने सिलसिलाको अन्तै हुन सकेन। यस्ता अपसंस्कृतिले राज्यप्रति विश्वास हराउँछ र विद्रोह जन्माउँछ। यहाँ त्यही भयो। बजेट वितरणमा भएको मनोमानीलाई सम्झौँ। समानुपातिक निर्वाचन प्रणालीबाट प्राथमिकता साथ लाभ पाएकाहरूको सूची केलाउँ। छात्रवृत्ति र रोजगारीमा गरिएको काखा पाखा हेरौँ। अनि यहाँ विद्रोह नभएर के हुन्छ? जहाँ भुइँ मान्छे उपेक्षित छ, जहाँ सीमान्त नागरिक अपमानित छन् र सत्ताको स्वादमा विलासी जीवन बिताइरहनेहरूको हैकम चलिरहन्छ, त्यहाँ लोकतन्त्रको आत्मा सुक्दै जान्छ। अझ भन्दा सीमान्तकृत, पहुँचहीन र वञ्चित समुदायमाथि अन्याय, विभेद र बहिष्करण कायम राखेर लोकतन्त्र जीवित रहन सक्दैन। भदौ 23 र 24मा जेन्जी युवाहरूको अगुवाईमा भएको आन्दोलन जनताका गुनासा सुन्न असफल संरचनामाथिको प्रश्न थियो। उक्त आन्दोलनले भ्रष्टाचार, नातावाद र विभेदको अन्त खोजेको हो, सुशासन र समन्याय खोजेको हो। यसप्रति राज्य उदार मात्र होइन, विनयशील र कर्तव्यनिष्ठ पनि हुनुपर्दछ। सबल लोकतन्त्रले असन्तोषलाई दमन गर्दैन, त्यसलाई सुधारको अवसरका रूपमा ग्रहण गर्छ। यही संस्कार विकास गर्नु आजको आवश्यकता हो। प्रजातन्त्रलाई अब शासकीय स्वरूपमा आएको प्राविधिक परिवर्तनका रूपमा मात्र कदापि हेरिनु हुँदैन। अब त खासमा यो एउटा जीवनशैली हो। यो इन्टरनेटमा हुने अभिव्यक्ति स्वतन्त्रतादेखि भान्सामा पाक्ने तरकारीको मूल्यसम्ममा झल्कनुपर्छ। दुई छाक टार्नैका लागि सन्तानको लाड प्यारको माया मारेर खाडीको गर्मीमा वर्षौं बिताउने बाबुआमालाई प्रजातन्त्रको कुनै आदर्श कुराले छुन सक्दैन। बिरामी भएर अस्पतालको बिल तिर्न नसक्दा, पैसाकै कारण राम्रो शिक्षा दिन नसक्दा त्यहाँ के के तन्त्र, के के को वाद, यी र यसै मसिना कुरासँग हामीले ल्याएको व्यवस्थाको औचित्य दाँजेर हेर्न ढिला भइसकेको छ। त्यसैले प्रजातन्त्रको वास्तविक झल्को अन्त कहीँ होइन, आम मानिसको मुहारमा झल्किने आनन्ददायी मुस्कान र उनीहरूका निष्फिक्री निन्द्रामा झल्किनु पर्दछ। म स्पष्ट रूपमा भन्न चाहन्छु, युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन सक्दैन। युवामा ऊर्जा छ, नैतिक क्रोध छ र परिवर्तनको आकांक्षा छ। उसले नातावाद, कृपावाद र भ्रष्टाचार सहँदैन। त्यो असन्तोषलाई दबाएर होइन, सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्छ। लोकतन्त्र भनेको केवल प्रक्रिया मात्र पनि होइन। लोकतन्त्रले नतिजा दिनुपर्छ। विधिको शासन आवश्यक छ, तर प्रक्रियाको नाममा नागरिकलाई अल्झाएर राख्नु, ढिला सुस्ती, हैरानी र प्रार्थना दिनु पनि लोकतन्त्रको अभ्यास होइन। यो एउटा बेथिति हो। भदौ 23 र 24 का घटना पश्चात बनेको यस सरकारले जेनजी आन्दोलनको आवाजलाई गम्भीरतापूर्वक लिएको छ। सुशासन, पारदर्शिता, समन्वय र जवाबदेहितालाई व्यवहारमा रूपान्तरण गर्ने दिशामा हाम्रा प्रयास अभिमुख छन्। यद्यपि असामान्य अवस्थालाई सामान्यीकरण गर्दै मुलुकमा शान्ति सुव्यवस्था बहाली गर्नु र छोटो समयमा निर्वाचन समेत सबल वातावरण बनाउनु पर्ने यस सरकारको प्राथमिक कार्यदेश रहेको पनि यहाँहरूलाई विदितै छ। हाम्रो लोकतन्त्रको मुख्य चुनौती भ्रष्टाचार, स्रोतमा सीमित वर्गको हाली मुहाली र दण्डहीनता नै हो। ठुलो युवा पंक्ति पलायन भएर हाम्रा गाउँहरू खाली हुनुको प्रमुख कारण पनि यही नै हो भन्ने निष्कर्षमा म पुगेकी छु। तर जवाबदेहिताको आवाज बुलन्द गर्ने युवाको पलायनबाट कसैले राहत महसुस नगरे हुन्छ। प्रत्येक शासकले ख्याल राख्नु, हाम्रा युवा अभाव सहन तयार छन्, तर अन्याय, अपमान, विभेद र तिरस्कार सहन तयार छैनन्। भोलि आउने शासकहरूले युवालाई अपमान र तिरस्कार गरिरहने भने फेरि पनि विद्रोह हुनेछ। नेपालको निर्वाचन इतिहासमा विसम्म 2015 साल फागुन 7 गतेदेखि पहिलो प्रजातान्त्रिक निर्वाचन सुरुवात भएको ऐतिहासिक तथ्य हामीमा छ। तसर्थ आज प्रजातन्त्र दिवस मात्र होइन, निर्वाचन पनि दिवस पनि हो। संयोगवश यस वर्ष पनि यसै फागुन महिनाको 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनलाई स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण र भयमुक्त वातावरणमा सम्पन्न गरी मुलुकलाई दिगो लोकतान्त्रिक स्थायित्वको नयाँ युगको ढोका उगार्ने प्रयत्नमा हामीले पुरै ऊर्जा लगाएका छौँ। तोकिएकै मितिमा भयमुक्त र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न हुने सुनिश्चित भएको छ। यस निर्वाचनबाट आउने संसद र सरकारले लोकतन्त्रलाई अझ जीवन्त, नतिजामुखी र जनउत्तरदायी प्रणालीका रूपमा अघि बढाउने विश्वास लिएको छु। अन्त्यमा यस दिवसले हामीलाई संस्कारयुक्त राजनीति, जवाबदेही शासन शैली, सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न प्रेरित गरोस्। हाम्रो राष्ट्र सबै नागरिकका लागि समान अवसर र सम्मानको साझा घर बनोस्। लोकतन्त्रका लागि जीवन अर्पण गर्ने महान शहीदहरूप्रति पूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बुद्धिजीवी, नागरिक समाज, जेनजी युवा र सम्पूर्ण प्रजातन्त्र प्रेमी नागरिकप्रति सम्मान प्रकट गर्दछु। विभिन्न आन्दोलनका ती वीर योद्धाहरूले देख्नुभएको समुन्नत र न्यायपूर्ण नेपालको सपना साकार पार्नका निम्ति हातेमालो गरी हामी एकजुट हुन अपिल पनि गर्दछु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको सम्बोधनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम यही समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।
चल सार्थक। राष्ट्रपति सलामी।